चितवनको मुनलाइट इङ्ग्लिस स्कुलको प्राङ्गणमा हप्ताका अन्य दिनभन्दा फरक चहलपहल थियो विद्यार्थी र शिक्षकको त्यो दिन। सधैँजसो कक्षा कोठामा अध्ययन गर्ने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए खगोल विज्ञान सम्बन्धी नजिकबाट जानकारी लिन। खगोल विज्ञानका विषयमा कक्षा कोठामा किताबका पाना हेरेर र अनुमानका भरमा पढ्दै र बुझ्दै आएको अवस्थामा स्कुलले विद्यार्थीलाई अत्याधुनिक प्रविधि मार्फत प्रत्यक्ष रूपमा जानकारी दिन प्लानेटोरियम सो आयोजना गरेको हो। डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी रोचक ढङ्गले खगोल विज्ञानका बारेमा बुझाउन देखाइएको प्लानेटोरियम सो हेरेपछि विद्यार्थीहरूले अन्तरिक्षमै पुगेको महसुस मात्र गरेनन्। रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, चन्द्रमा, सौर्यमण्डल नजिकबाट निहाल्न समेत पाएका छन्।
हामीले शिक्षकहरूले पढाएको बेलामा राम्ररी बुझ्थेनौँ भने अहिले हामीले यहाँ प्र्याक्टिकली आँखाकै अगाडि देखेर, आँखाकै अगाडि सबै थोक देखेर राम्रोसँग बुझ्न सकेका छौँ। डुम्से भित्र गएर हेर्दा साँच्ची नै सौर्यमण्डलमै गएर हेरेको जस्तो लागेको छ।
साइन्सको एस्ट्रोनोमी पाठहरूमा सोलर सिस्टमहरूको बारेमा हामीले जे जे पढेका थियौँ त्यसमा हामीले शिक्षकहरूले थ्योरिटिकल्ली भन्दाखेरि हामीले त्यति राम्ररी बुझ्न सकेका थिएनौँ, तर यस प्लानेटोरियम डोमबाट हामीलाई जे पनि देखाउनु भयो आज, त्यसले गर्दा हामीलाई निकै सहयोग पुगेको छ र हामीले यो सोलर सिस्टमहरूका बारेमा, सौर्यमण्डलहरूका बारेमा जे पनि देख्यौँ त्यसले हाम्रो पाठ्यपुस्तकमा पढिने अरू विषयहरूलाई पनि एकदम सहयोग पुर्याउनेछ र हामीले जानेको भन्दा अहिले प्र्याक्टिकली देखेर निकै खुसी लागेको छ। हाम्रो शिक्षकहरूले यस्ता अवसर प्रदान गरिदिनु भएकोमा म निकै उहाँहरूप्रति निकै आभारी छु।
विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान निकै प्रभावकारी हुने भएकाले मुनलाइट इङ्ग्लिस स्कुलले पनि त्यस्ता कार्यक्रमलाई प्राथमिकता दिँदै अघि बढेको छ।
विद्यार्थीहरूलाई चाहिँ उनीहरूको चाहिँ डान्सको क्लास, ट्याकन्डोको क्लास, अनि त्यसपछि अघि मैले भने स्काउटको क्लास, रेड क्रसमा पनि चाहिँ आबद्ध छन्। यिनीहरूलाई सामाजिक काम चाहिँ के हो, के गर्नुपर्छ, समाजभित्र रहेर चाहिँ हामी सामाजिक प्राणी भएको नाताले हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनको लागि पनि ती प्रोग्रामहरू चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। त्यस्तै अब हस्तलेखन प्रोग्राम, चित्रकला प्रतियोगिता, वाद विवाद, अब र विभिन्न ती प्रतियोगिताहरूमा कार्यक्रमहरू गरेर विद्यालयले प्रथम, द्वितीय, तृतीय, सान्त्वना पुरस्कारहरू पनि चाहिँ ल्याइराखेकै छ।
किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भन्दै मुनलाइट इङ्ग्लिस स्कुलले आगामी शैक्षिक सत्रदेखि अझ व्यवस्थित र परिष्कृत हुँदै अघि बढ्ने योजना अघि बढाएको छ।
बालबच्चाहरूलाई हामीले खालि चाहिँ किताबी ज्ञान र चाहिँ ए फर एप्पलकै भन्ने हिसाब किताबमा भन्दा पनि पेपरलेस हिसाब किताबबाट चाहिँ जाने चाहिँ उद्देश्य राखेको छ र अब आउने 2077 सालको शैक्षिक सत्रबाट चाहिँ पेपरलेस कम्तीमा पनि नर्सरी, केजी र कक्षा 1 सम्मका चाहिँ विद्यार्थीहरूलाई पेपरलेस माध्यमबाट चाहिँ शिक्षा अगाडि बढाउने भन्ने चाहिँ मैले चाहिँ उद्देश्य लिएको छु। दोस्रो तेस्रोमा चाहिँ यो भित्र आफ्नै कम्पाउन्डभित्र विभिन्न खालका चाहिँ खेलकुदका सामग्रीहरू उपलब्ध गराउने। अहिले चाहिँ विद्यालयले मैले जतिसुकै भने पनि यहाँ देख्दाखेरि देख्न सकिने कुराहरूमा विद्यालयभित्र त्यस्ता विधि खेलकुदका चाहिँ प्रयोगात्मक सामानहरू चाहिँ कम मात्रामा मात्रै भएको कारणले गर्दाखेरि यो भित्र अब आउने चाहिँ शैक्षिक सत्रहरूबाट चाहिँ सुरु गर्दै विभिन्न खालका चाहिँ खेलकुदमा चाहिँ प्रयोग हुने ससाना भाइ बहिनीहरूलाई अथवा नानी बाबुहरूलाई चाहिँ प्रयोग हुने खालका खेलकुदका सामानहरू चाहिँ यसमा चाहिँ भित्र्याउने चाहिँ मैले लक्ष्य लिएको छु।
2053 सालमा स्थापना भएको मुनलाइट इङ्ग्लिस स्कुलले 2053 सालमा स्थापना भएको मुनलाइट इङ्ग्लिस स्कुलले गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला विद्यार्थीलाई पनि सोही किसिमको शिक्षा दिँदै आएको छ।
विद्यालयमा स्काउट भयो, अनि त्यसपछि रेड क्रस भयो, यी यस्ता किसिमका चाहिँ अनि विद्यार्थीहरूको त्यो बाल सङ्गठन पनि चाहिँ यहाँ स्थापना गरिसकिएको छ।
बाल मैत्री हिसाब किताबले चाहिँ अध्ययन अध्यापन गराउने र शैक्षिक गुणस्तरलाई पनि चाहिँ अझ माथिसम्म उकास्नको लागि यसले धेरै प्रयास गरिराखेको छ। र कालिका मात्रै नभइकन चितवन जिल्लामा चाहिँ लगभग लगभग यो आफूलाई चाहिँ आफ्नो जुन स्ट्यान्डर्ड हो त्यसलाई कायम गर्न चाहिँ अगाडि बढिराखेको छ।
प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएका कारण चितवनका अन्य विद्यालयभन्दा मुनलाइट स्कुल फरक बन्न पुगेको छ।